अहिलेको रास्वपाको सरकार जसरी गइराखेको छ, यसले हेर्दाखेरि तीन चारवटा काम हामीले प्रष्ट देख्ने गरी नकारात्मक दिशातिर लगिराखेको छ। एउटा राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको प्रश्नमा गम्भीर कुठाराघात हुने प्रक्रियामा गइराखेको छ। हामीले प्रष्ट देखिराखेका छौँ कि नेपालले धेरै ठाउँमा भारतको जमिन मिचेको छ भनेर संसदबाट बोल्ने र रास्वपा पार्टी र का नेता र सांसदहरू चाहिँ थप्पडी मार्ने समर्थन गरेर, र अहिले चाहिँ कहाँ कहाँ नेपालले भारतको भूमि मिच्या छ होला भनेर त्यो पुष्टि गर्न खोज्दै हिँड्ने। यो नेपालमा कहिले कल्पना गरिरहेको थियौँ हामीले? नेपालको राजनीतिमा, नेपालको राष्ट्रिय स्वाधीनताको इतिहासमा यो ढङ्गले समाजलाई खण्डित र विभाजित गर्ने काम कहिले भएको थिएन। यस्तो खतरनाक स्थिति सिर्जना भइराखेको छ। संविधान र लोकतन्त्रको प्रश्नमा कुराकानी गर्नुहुन्छ भने यो संविधानले लागू भए पनि नभए पनि संविधानले राज्यलाई समाजवाद उन्मुख भनेको छ र अर्थतन्त्रलाई समाजवाद उन्मुख भनेको छ। सरकारले एउटा डकुमेन्टमा संविधानप्रति, समाजवाद उन्मुख राज्यप्रति, समाजवाद उन्मुख अर्थतन्त्रप्रति प्रतिबद्धता देखाए पाएन, त्यसको उल्टो चाहिँ कार्यक्रम लिएर गइरहेको छ। त्यसपछि संविधान संशोधनको कुरा गरिराखेको छ। संविधान संशोधनको कुराकानी गर्दाखेरि एकदम गैरजिम्मेवार ढङ्गले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन खोजिँदैछ, होइन? हामीले संविधानको मूल अन्तर्वस्तुलाई चिरहरण हुन नदिकन, त्यसलाई अपहरण हुन नदिकन संविधानको र लोकतन्त्रको रक्षालाई मुख्य बनाएर त्यसपछि आवश्यकता अनुसार संविधान संशोधनको प्रक्रियामा जान हामी तयार छौँ। तर संविधान संशोधनको नाममा संविधानको हत्या र लोकतन्त्रको हत्या गर्न दिनुहुने भएको छैन, त्यसको विरुद्ध हामी उठ्नुपर्ने छ। त्यसै गरी अहिले तपाईँको वाक प्रकाशन स्वतन्त्रता, सङ्गठन स्वतन्त्रता हेर्नुहोस्, विद्यार्थी सङ्गठनमा प्रतिबन्धको कुरा, ट्रेड युनियनमा प्रतिबन्धको कुरा छ। अब प्राज्ञिक र शैक्षिक संस्थाहरूमा राजनीतिकरण हुनुहुन्न भन्ने कुरा सत्य हो, हामी पनि लड्या हौँ। दलीयकरण हुनुहुन्न भन्ने कुरा सत्य हो, हामी पनि लड्या हौँ। आफ्नै पार्टीले गर्दाखेरि पनि, हाम्रै संयुक्त सरकारले गर्दाखेरि पनि लडिएको हो, लड्नुपर्छ। तर प्राज्ञिक र शैक्षिक संस्थाहरूलाई राजनीतिबाट मुक्त राख्नुपर्छ भन्नु र विद्यार्थी सङ्गठन प्रतिबन्ध लाउनुपर्छ भन्ने एउटै कुरा होइन, ट्रेड युनियन बन्द गर्नुपर्छ भन्ने एउटै कुरा होइन। अहिले दलीयकरणबाट मुक्त भन्ने आफ्नो पक्षमा फैसला गर्ने न्यायाधीशलाई विशेष अदालतको अध्यक्ष बनाइदिने, दलीयकरणबाट मुक्त। दलीयकरणबाट मुक्त भन्ने कामु प्रधान न्यायाधीशले निर्देशन दिएको कुरो नमाग्ने एउटा कर्मचारीलाई संवैधानिक अङ्गको एउटाको प्रमुख बनाइदिने, कति दलीयकरणबाट मुक्त, कतातिर लगिरहेछ? सानो आलोचना गर्यो भने त्यसलाई मुद्दा चलाउने र गिरफ्तार गर्ने प्रक्रिया अगाडि बढाइँदैछ। र चाहिँ गरिब र श्रमजीवी वर्गको कुराकानी गर्ने हो भने तपाईँ सुकुम्बासीको देख्न सक्नुहुन्छ, चाहिँ रातारात उठाउने, डोजर लाएर उठाउने, सेनाको सहयोग समेत लिएर उठाउने, होल्डिङ सेन्टरमा लगेर राख्ने, त्यहाँ खाना र चाहिँ पानी पनि नदिने, हुँदाहुँदा अहिले तिमी जहाँ जहाँबाट आयो त्यहीँ त्यहीँ जाऊ भन्ने यस्तो प्रकारको अमानवीय कामहरू गरिराखेका छ। त्यस कारणले राष्ट्रिय स्वाधीनताको प्रश्नमा, संविधान र लोकतन्त्रको रक्षाको प्रश्नमा र गरिब, श्रमजीवी, उत्पीडित वर्ग र समुदायको पक्षमा जुन प्रकारको कुठाराघात भइराखेको छ त्यसलाई हामीले सही ढङ्गले चिर्नको निम्ति उठ्नुपर्ने आवश्यकता।